नमस्ते सम्पूर्णमा, सर्वप्रथम त गोर्खे सलाम हजुरहरू सबैलाई। म रोशन तामाङ रोजगार समाचार 2.5 मा एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको यो भिडियो सुरु गर्न गइरहेछु। आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ आरआरबी एनटिपिसी रिक्रुटमेन्ट नोटिफिकेसन 2025। रेलवे रिक्रुटमेन्ट बोर्डले नन टेक्निकल पपुलर क्याटेगोरी भ्याकेन्सीको लागि नोटिफिकेसन जारी गरिदिइसकेको छ। यो नोटिफिकेसन 8850 पोस्टको लागि जारी भएको छ। यदि तपाईँले 12 पास ग्रेजुएसन कम्प्लिट गर्नुभएको छ कुनै पनि डिसिप्लिनमा तपाईँले अप्लाई गरिसक्नु हुनेछ। भ्याकेन्सी एलिजिबिलिटी अप्लाई प्रोसेस कस्तो प्रकारको हुनेछ त्यो हामी अघि गएर भिडियोमा डिस्कस गर्नेछौँ। भिडियो तपाईँले सुरुदेखि लास्टसम्म हेरिदिनु पर्यो। नोटिफिकेसन की हाइलाइटको कुरा गर्नुपर्दा जब नेम छ तपाईँको एनटिपिसी, जो कि ग्रेजुएट र अन्डर ग्रेजुएट पोस्टको लागि छ। टोटल भ्याकेन्सी 8850 टेन्टेटिभ भ्याकेन्सी हो, भ्याकेन्सी बढ्ने छ तपाईँको। एज लिमिटको कुरा गर्नुपर्दा मिनिमम 18 साल, म्याक्सिमम तपाईँको 38 साल। मन्थली स्यालेरी यानि कि वेतनको कुरा गर्नुपर्दा तपाईँको 19,900 रुपियाँदेखि लिएर 35,400 रुपियाँ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नुपर्दा ग्रेजुएसन र 12 पास। सेलेक्सन प्रोसेस तपाईँको सिबिटी स्टेज 1 र सिबिटी स्टेज 2, त्यसको बादमा स्किल टेस्ट, डकुमेन्ट भेरिफिकेसन र मेडिकल हुनेछ। जब लोकेसन तपाईँको all over India. Registration date तपाईँले यहाँ चेक गर्नु सक्नुहुनेछ। दुईवटा फेस यहाँ दिएको छ, ध्यान दिनुहोला। जो भी ग्रेजुएट एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूले 21 अक्टोबर 2025 देखि लिएर 20 नोभेम्बर 2025 सम्म अप्लाई गरिसक्नेछ। अन्डर ग्रेजुएट जो भी एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूले 28 अक्टोबरदेखि लिएर 27 नोभेम्बर 2025 सम्म अप्लाई गरिसक्नेछ। भ्याकेन्सी लिस्टको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ आरआरबी एनटिपिसी जो कि ग्रेजुएट एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूको लागि 5800 भ्याकेन्सी यहाँ दिएको छ। Post name, department, pay level र अप्रुभ भ्याकेन्सी कति यहाँ हुनेछ। Station master traffic operating pay level 6 3423 vacancy. Good trains manager traffic operating level 5 59 vacancy. Traffic assistant metro railway traffic operating level 4 59 vacancy. Chief commercial cum ticket supervisor CCTS traffic commercial level 6 161 vacancy. Supervisor accounts cum junior account assistant JAA account department pay level 5 921 vacancy. Senior clerk cum typist general department pay level 5 638 vacancy. Total यहाँ तपाईँले देख्न सक्नुहुन्छ 5817 भ्याकेन्सी यहाँ दिएको छ। आरआरबी एनटिपिसी जो कि अन्डर ग्रेजुएट पोस्टको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3050 भ्याकेन्सी दिएको छ। Post name, department, pay level, approve vacancy कति हुनेछ तपाईँको। Trains clerk traffic operating pay level 2 77 vacancy. Commercial cum ticket clerk CTC traffic department pay level 3 2424 vacancy. Junior account clerk cum typist account department pay level 2 394 vacancy. Junior clerk cum typist general department pay level 2 163 vacancy. यहाँ तपाईँले देख्न सक्छ टोटल भ्याकेन्सी कति 3058 भ्याकेन्सी यहाँ तपाईँको टोटल भ्याकेन्सी दिएको छ। एज लिमिटको कुरा गर्नुपर्दा अल एनटिपिसी पोस्टको लागि तपाईँको मिनिमम 18 साल, म्याक्सिमम 38 साल। यो सामान्य वर्गको लागि यानि कि जनरल क्यान्डिडेटको लागि हो। जो भी रिजर्भ क्याटेगोरी छ age relaxation as per government of इन्डियाको रुलको हिसाबले तपाईँले पाउनु हुनेछ। स्यालेरीको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ पे लेभल 6 35,400, जसमा station master, chief commercial cum ticket supervisor पर्ने गर्दछ। पे लेभल 5 29,200, जसमा good trains manager, supervisor, account cum junior account assistant JA र सिनियर क्लर्क कम टाइपिस्ट आउने गर्दछ। पे लेभल 3 21,700, जसमा commercial cum ticket clerk CTC आउने गर्दछ। पे लेभल 2 19,900, जसमा trains clerk, junior account clerk cum typist, junior clerk cum typist आउने गर्दछ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दा ग्रेजुएट पोस्टको लागि ब्याचलर डिग्री या फिर तपाईँले समकक्ष इक्विभ्यालेन्ट तपाईँले कुनै पनि डिग्री डिप्लोमा गर्नुभएको छ रिकग्नाइज युनिभर्सिटी इन्स्टिट्युटबाट तपाईँ अप्लाई गरिसक्नेछ। अन्डर ग्रेजुएट पोस्टको लागि म्याट्रिकुलेसन विथ 12th class यानि कि 12 पास तपाईँले कुनै पनि स्ट्रिममा गर्नुभएको छ रिकग्नाइज बोर्डबाट तपाईँले अप्लाई गरिसक्नुहुनेछ। एडिसनल स्किल यहाँ मागेको छ टाइपिङ प्रोफिसियन्सी जो कि क्लरिकल पोस्टको लागि र aptitude for operation role station master पोस्टको लागि, ध्यान दिनु होला यो चिजलाई। सेलेक्सन प्रोसेस तपाईँको स्टेज 1मा तपाईँको कम्प्युटर बेस्ड टेस्ट हुनेछ, स्टेज 2मा तपाईँको कम्प्युटर बेस्ड टेस्ट हुनेछ, स्किल टेस्ट, टाइपिङ र एप्टिट्युड जहाँ एप्लिकेबल हुनेछ, डकुमेन्ट भेरिफिकेसन र लास्टमा तपाईँको मेडिकल इक्जामिनेसन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिबिटी 1 को इक्जाम प्याटर्न तपाईँको कस्तो हुनेछ। यो तपाईँको लागि एकदमै जरुरी छ जति पनि हाम्रो रेलवे एस्पिरेन्ट्सहरू छ, किनकि यही हेरेर तपाईँले आफ्नो तयारी गर्नुपर्नेछ। सब्जेक्ट, नम्बर अफ क्वेसन र म्याक्सिमम मार्क्स यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जनरल अवेरनेस 40 क्वेसन 40 मार्क्स, म्याथमेटिक्स तपाईँको 30 क्वेसन 30 मार्क्स, जनरल इन्टेलिजेन्स र रिजनिङ तपाईँको 30 क्वेसन 30 मार्क्स, टोटल 100 question 100 marks. CBT second stage तपाईको एक्जाम प्याटर्न यहाँ देख्न सक्नुहुन्छ। सब्जेक्ट, नम्बर अफ क्वेसन र म्याक्सिमम मार्क्स। जेनरल अवेरनेस तपाईको 50 क्वेसन 50 मार्क्स, म्याथमेटिक्स तपाईको 35 क्वेसन 35 मार्क्स, जेनरल इन्टेलिजेन्स र रिजनिङ तपाईको 35 क्वेसन 35 मार्क्स, टोटल 120 क्वेसन 120 मार्क्स तपाईको हुनेछ। इक्जाम फीको कुरा गर्नुपर्दा जनरल ओबिसी क्याटेगोरीले 500 रुपियाँ दिनुपर्नेछ। PWD, female, transgender, ex serviceman, SC ST, minority, EBC क्याटेगोरीले 250 रुपियाँ दिनुपर्नेछ। पेमेन्ट मोड तपाईँले अनलाइन गर्नुपर्नेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दा इन्डिकेटिभ नोटिफिकेसन जो कि 4 अक्टोबर 2025 मा रिलिज भइसकेको छ। यदि तपाईँ ग्रेजुएट एनटिपिसी को लागि अप्लाई गर्न चाहनुहुन्छ भने 21 अक्टोबर 2025 बाट अनलाइन अप्लाई गर्नु सक्नुहुनेछ। तपाईँको लागि लास्ट डेट 20 नोभेम्बर 2025 यहाँ दिएको छ। यदि तपाईँ एनटिपिसी अन्डर ग्रेजुएट पोस्टको लागि अप्लाई गर्न चाहनुहुन्छ भने 28 अक्टोबर 2025 देखि तपाईँले अनलाइन अप्लाई गर्नु सक्नुहुनेछ। तपाईँको लागि लास्ट डेट 27 नोभेम्बर 2025 दिएको छ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नुपर्दा indicative notification, vacancy detail notification र अनलाइन अप्लाई लिङ्क तिनटै तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। यदि तपाईँ एलिजिबल हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ र अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले केही स्टेप्सहरू फलो गर्नुपर्नेछ। सर्वप्रथम त तपाईँले आरआरबी को वेबसाइट भिजिट गर्नुपर्नेछ। यहाँ तपाईँले वेब एड्रेस देख्न सक्नुहुँदैछ। यही वेब एड्रेसमा गएर तपाईँले अनलाइन अप्लाई अनि डिटेल नोटिफिकेसन डाउनलोड गर्नु पर्नेछ। तपाईँको सुविधा र समयको बचतको लागि अनलाइन अप्लाई लिङ्क र डिटेल नोटिफिकेसन लिङ्क तपाईँले दुईटा भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। तपाईँको माथि निर्भर छ, तपाईँले ब्राउजरबाट पनि अनलाइन अप्लाई गर्नु सक्नुहुन्छ र डाइरेक्ट लिङ्कबाट पनि अप्लाई गर्नु सक्नुहुनेछ। सर्वप्रथम तपाईँले रेजिस्ट्रेसनको कारवाही गर्नुपर्नेछ। ध्यान दिनुहोस्, आफ्नो इमेल आइडी र मोबाइल नम्बर तपाईँले भ्यालिड फिल गर्नुपर्नेछ। आइडी र पासवर्ड पाए पश्चात तपाईँले डिटेल एप्लिकेसन फर्म फर्दर भरिसक्नेछ। ध्यान दिनुहोस्, पर्सनल डिटेल जो भी बायोडाटा छ, जो एप्लिकेसन फर्ममा मागेको छ त्यो तपाईँले सही भर्नुपर्नेछ। केही डकुमेन्ट तपाईँले स्क्यान गरेर अपलोड गर्नु पर्नेछ, जस्तै तपाईँको सिग्नेचर भयो, फोटोग्राफ्स भयो, एजुकेसन रिलेटेड सर्टिफिकेट जो भी छ तपाईँले सही फाइल फर्मेटमा अपलोड गर्नु पर्नेछ। फी पेमेन्ट गरेपछि तपाईँले आफ्नै एप्लिकेसन फर्म सबमिट गर्नु सक्नुहुनेछ। ध्यान दिनुहोस्, सबमिट गर्नु अगाडि एप्लिकेसन फर्मलाई रिभेरिफाई गरेर चेक गर्नु पर्नेछ, ताकि त्यसमा कोही भी गल्ती तपाईँलाई भेट्यो भने त्यसलाई तुरन्तै तपाईँ ठिक गर्नु सक्नुहुन्छ बिफोर सबमिसन। यो थियो आरआरबी एनटिपिसी रिक्रुटमेन्ट नोटिफिकेसन 2025 सम्बन्धी केही महत्त्वपूर्ण जानकारी। यदि तपाईँलाई डिटेलमा अझै जानकारी चाहिन्छ भने तपाईँले नोटिफिकेसन डाउनलोड गरेर त्यसलाई राम्ररीसँग पढ्नु सक्नुहुनेछ। यदि तपाईँलाई आजको यो भिडियो इन्फर्मेटिभ लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला, ताकि आउने दिनमा म नयाँ जो भिडियो अपलोड गर्नेछु सर्वप्रथम तपाईँलाई देखाइदियोस् र त्यसबाट तपाईँलाई फाइदा होस्। आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। जय हिन्द, जय गोर्खा।